सप्पल मिलाएर बस्नु अनि सबै महानुभावहरू यहाँ हुनुहुन्छ। स्कुल यो छ।
यो जनजाति कल्याण आश्रम नेपाल शिक्षण परीक्षण वर्गमा मैले धेरै कुराहरू सिक्न पाएँ, जस्तै आसन, भजनहरू, कीर्तनहरू, खेलकुद र सबभन्दा ठुलो कुरा चाहिँ संस्कार सिक्न पाएँ।
जस्तै कि एकजना धनी मान्छेले 10 जनालाई धनी बनाउन सक्दैन, तर एकजना पढे लेखेको मान्छेले 10 जनालाई पढे लेखेको बनाउन सक्छ कि सक्दैन? सक्दैन।
हेलो, गुड मर्निङ, नमस्कार। तपाईँलाई भन्न चाहन्छु आज जनजाति शिक्षा संस्कार केन्द्र र जनजाति आश्रम नेपालद्वारा सञ्चालित जनजाति शिक्षा संस्कार केन्द्रको आज कार्यक्रम समापन भइरहेको छ। प्लिज तपाईँलाई देखाउन चाहन्छु, हेर्नु होला। यसै स्टार्ट छ यहाँदेखि चाहिँ सप्पल मिलाएर बस्नु अनि सबै महानुभावहरू यहाँ हुनुहुन्छ। स्कुल यो छ श्री सिद्धकाली मावि।
हुँदैन हुँदैन। खै अग्रसरको कसले आज्ञा गर्ने, कसले? फटाफट गरिहाल्नु, अनि पछाडि नियन्त्रण जानु।
सावधान। ध्यानात्मक स्थिति।
धर्मनाथ माने ध्यानको स्थिति रहने। यो ज्ञान मुद्रा, यसलाई भन्छ ज्ञान मुद्रा।
गायत्री मन्त्र।
धन्यवाद। अब हाम्रा शिक्षकले प्रस्तुत गरेको छ। अब हामी आजको कार्यक्रम समापन कार्यक्रमलाई जाउँ बालो दीप त्यहाँ जहाँ अझै अँध्यारो छ, जनजाति कल्याण आश्रम नेपालले यो मूल नाराका साथ काम गरिरहेको विभिन्न आयाम मध्ये आज शिक्षा आयाम जुन जनजाति शिक्षा संस्कार केन्द्र शिक्षक प्रशिक्षण वर्ग 2081 23 गतेदेखि 37 गतेसम्मको आज समापन कार्यक्रमको अध्यक्षता गरिदिनु हुनका लागि जनजाति कल्याण आश्रम नेपाल नगर अध्यक्ष रतुवामाई नगर अध्यक्ष श्री अमरबहादुर ताजपुरियाजीलाई हार्दिक अनुरोध गर्दछौँ। यसै गरी आजको यस समापन कार्यक्रममा जनजाति कल्याण आश्रम नेपाल राष्ट्रिय महासचिव श्रीमान प्रेम थुलुङ राईज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। आसन ग्रहणकै क्रममा जनजाति कल्याण आश्रम नेपाल राष्ट्रिय श्रद्धा जागरण प्रमुख श्रीमान चन्दुलाल मुर्मुजीलाई अतिथिको आसन ग्रहण गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। आसन ग्रहणकै क्रममा जनजाति कल्याण आश्रम नेपाल कोशी प्रदेश संयोजक श्रीमान नारायण ताजपुरियाजीलाई अतिथिको आसन ग्रहण गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। आसन ग्रहणकै क्रममा श्री सनत खड्काजीलाई अतिथिको आसन ग्रहण गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। आसन ग्रहणकै क्रममा सन्थाल उत्थान मञ्च सहसचिव एवं नगर अध्यक्ष श्री कृष्णलाल ढाकाजीलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। र हामी केही व्यक्तिहरूको पनि परिचय गराउन गइरहेको छौँ। जनजाति कल्याण आश्रम नेपाल राष्ट्रिय सहमहिला प्रमुख श्री इन्दु ताजपुरियाजी, यसै गरी जनजाति कल्याण आश्रम नेपाल रत्नमाई सञ्चका सञ्च प्रमुख श्री भजहरि ताजपुरियाजी, यसै गरी जनजाति कल्याण आश्रम नेपाल झापा सञ्चका सञ्च प्रमुख श्री रेणुका ताजपुरियाजी। अब हामी प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिगणहरूद्वारा बत्ती बालेर आजको कार्यक्रमलाई उद्घाटन गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ।
यो तल हुन्छ नि त, त्यो भएर बस्छ, ठिक छ।
त्यही भएर त
अनि हिसाबले गर्नु चाहिँ पल्टेन।
उठाइमा जाऊँ नि।
अनि त्यहाँदेखि
हात गाँठेर।
जनजाति शिक्षा संस्कार केन्द्र शिक्षक प्रशिक्षण वर्गको आजको समापन कार्यक्रम गाउँ बालो दीप त्यहाँ जहाँ अझै अँध्यारो छ यस मूल नाराका साथ जुन हामी काम गरिरहेका छौँ, आज दीप बालेर उद्घाटन गरिसक्नु भएको छ। अब हामी आज यस समापन कार्यक्रममा आउनुभएका सम्पूर्ण अतिथि लगायत सम्पूर्ण महानुभावमा स्वागत मन्तव्य राखिदिन हुनका लागि प्रदेश संयोजक श्रीमान नारायण ताजपुरियाजीलाई हार्दिक अनुरोध गर्दछौँ।
सबैलाई नमस्कार। आज हामी जनजाति कल्याण आश्रम नेपालको शिक्षा आयाम अन्तर्गत शिक्षा आयामले यो 5 दिने एउटा शिक्षक प्रशिक्षण वर्ग चैत्र 23 गतेदेखि आजसम्म अनवरत रूपमा सञ्चालन गरिरहँदा आज यो अन्तिम अवस्थामा आजको पाँचौँ दिनमा आज हामी छौँ र आज हाम्रो प्रशिक्षण को अन्तिम सत्र, जुन अहिले हामी अन्तिम सत्रमा यो यसलाई के भन्छ समापन समारोहमा छौँ। यस समारोहका अध्यक्ष जनजाति कल्याण आश्रम नेपाल रतुवामाईका अध्यक्ष श्री अमरबहादुर शास्त्रीज्यू, त्यसै गरी यो समापन समारोहमा प्रमुख अतिथिको रूपमा आउनुहुने जनजाति कल्याण आश्रम नेपालका राष्ट्रिय महासचिव श्री प्रेम थुलुङ राईज्यू, श्रद्धा जागरण प्रमुख चन्दुलाल मुर्मुज्यू, त्यसै गरी जनजाति कल्याण आश्रमका शुभचिन्तक तथा सन्थाल उत्थान मञ्चका रतुवामाई अध्यक्ष किशन हाजदा, उहाँ चाहिँ आदिवासी जनजाति महासङ्घको सहसचिव पनि हुनुहुन्छ यो रतुवामाईको। त्यसै गरी समाजसेवी तथा शिक्षाप्रेमी गाईटोल आधारभूत विद्यालयका भूतपूर्व प्रधानाध्यापक, अहिले रिटायर हुनुहुन्छ उहाँ, जनक खड्काज्यू। त्यसै गरी यो शिक्षण वर्गमा, प्रशिक्षण वर्गमा विभिन्न ठाउँबाट तपाईँहरू सिक्नको लागि सहभागी हुने सम्पूर्ण प्रशिक्षार्थी शिक्षकहरूलाई हाम्रो यहाँको एउटा चाहिँ आयोजकतर्फ भनौँ, आयोजकको तर्फबाट भनौँ या प्रदेश कमिटीको तर्फबाट भनौँ या मेरो व्यक्तिगत तर्फबाट भनौँ, यहाँहरूलाई यो 5 दिनसम्म यो कार्यक्रममा सहभागी भई धेरै कुराहरू सिक्नु भएको छ। यो सिक्नको लागि तपाईँहरूको धेरै के अरे मेहनत, तपस्या र समय, त्यसमा पनि यो चाडपर्वको बेलामा, यो चाडपर्वको मुखमा जुन हाम्रो अब यो सिरुवा पर्व भनेको हाम्रो आदिवासीहरूको महत्त्वपूर्ण पर्व, यस्तो पर्वको मुखमा पनि तपाईँहरूले चाहिँ 5 दिनसम्म अनवरत रूपमा आवासीय रूपमा चाहिँ यहीँ बस्दै खाँदै विभिन्न समस्याहरू झेल्दै यहाँहरू बसिदिनु, यहाँको त्यसको लागि हाम्रो संस्थाको तर्फबाट, व्यक्तिगत तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद। त्यो धन्यवाद दिइरहँदा पनि कति धन्यवाद दिनु, मैले भित्रैबाट दिनु पर्दाखेरि अथाह धन्यवाद दिन मैले चाहेँ। त्यसै गरी यो कार्यक्रममा आफ्नो समयलाई के अरे थाती राख्दै विभिन्न आफ्नो व्यस्तताका बावजुद पनि यो कार्यक्रममा आइदिनु भएकोमा हाम्रा अतिथिहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले यो स्कुल सहज रूपमा चाहिँ उपलब्ध गराइदिनु दिनुहुने विद्यालय व्यवस्थापन समिति र प्रलाई पनि हामीले यो कार्यक्रममा चाहिँ निमन्त्रणा गरेका थियौँ। त्यसै गरी यो के अरे बजार समिति एउटा चाहिँ क्लब रहेछ यहाँ, उहाँहरूलाई पनि निमन्त्रणा गरेका थियौँ। र यस वाडाका वडाध्यक्ष टेकबहादुर चोङबाङजीलाई पनि हामीले निमन्त्रणा गरेका थियौँ। सायद उहाँहरू आउँदै हुनुहुन्छ होला, अघि वाडाध्यक्ष म एकैछिनमा आइहाल्छु भनेर त्यो जानकारी गराउनु भयो। तर हाम्रो कार्यक्रम चाहिँ के हुन्छ भने निर्धारित समयलाई हामीले नाघ्न सक्दैनौँ र अरू संस्थाहरूमा चाहिँ के हुन्छ भने 1 बजे भन्यो भने 5 बजे, 11 बजे भन्यो भने 3 बजे, त्यस्तो भएकोले गर्दाखेरि उहाँहरूलाई त्यो सम्झना भएको होला।
आउनु।
के कार्यक्रम जाने है। नमस्कार नमस्कार।
भन्दा भन्दै हाम्रा काम टाइम टु टाइम यस वार्डका वडाध्यक्ष टेकबहादुर चोङबाङ पनि आइसक्नु भएको छ, उहाँलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
हजुर।
र मैले धेरै नलम्ब्याइकन के भने हाम्रो जुन जाउँ बालौँ दीप त्यहाँ जहाँ अझै अँध्यारो छ भन्ने नाराका साथ यो यसको मूल भाव झल्किरहेको छ, हामीले व्याख्या गर्नु पर्दैन। र त्यसले गर्दाखेरि यो आदिवासी जनजातिहरू यो समाजमा हाम्रो नेपालमा मात्रै होइन विश्वमा धेरै ठाउँमा चाहिँ पछि परेको र यो चिजलाई कसरी अगाडि बढाउने, राष्ट्रको मूल प्रवाहमा कसरी ल्याउने, बोलेर मात्रै हुँदैन, हामीले कर्म गर्नुपर्छ र त्यसको त्यसको लागि के चाहिन्छ त भन्दाखेरि विवेक चाहिन्छ, बुद्धि चाहिन्छ। त्यो बुद्धि विवेकको लागि शिक्षा चाहिन्छ। त्यसैले गर्दाखेरि यो जनजाति कल्याण आश्रमले एउटा महत्त्वपूर्ण काम चाहिँ शिक्षालाई लिएर अगाडि बढाइरहेको छ। त्यसैले गर्दाखेरि जनजाति कल्याण आश्रम हामीले जुन अहिले यो शिक्षाको क्षेत्रमा तपाईँहरू एउटा चाहिँ आफ्नो गाउँमा, तपाईँहरूको ठाउँमा, तपाईँहरूको समाजमा तपाईँले के योगदान दिने त?
हेलो, हजुर,
एउटा जन्म लिइसकेपछि यो धरतीमा जन्म लिइसकेपछि तपाईँहरूले आफ्नो समाजको लागि के योगदान दिने त भन्दाखेरि कसैले समय दिएको हुन्छ, कसैले अर्थ दिएको हुन्छ, कसैले के दिएको हुन्छ, कसैले के दिएको हुन्छ भने तपाईँहरूले चाहिँ आफ्नो गाउँको लागि एउटा चाहिँ आफ्नो समुदायमा भएका, आफ्नो गाउँमा भएका बच्चाहरूलाई शिक्षा दिएर तपाईँहरूले समाजमा एउटा चाहिँ परिवर्तन गर्ने अभियानमा एउटा चाहिँ अठोटका साथ, यो उद्देश्यका साथ तपाईँहरू यहाँनिर तालिममा सहभागी हुनुभएको छ।
नवीन भाइ, ए माथि अँ
योभन्दा महान काम अरू संसारमा मलाई लाग्छ नहुन सक्छ। तपाईँहरूले आफ्नो गाउँमा निःशुल्क रूपमा आफ्नो वर्ष 82 साल आउँदैछ, अब यो पुरानो साल हुन गइरहेको छ, अन्तिम अवस्थामा छौँ यो 81 साल। यो 81 सालले कतिपयलाई कति दुःख दियो, कतिलाई राम्रो गर्यो होला, त्यो म त्यतातिर गइनँ। समग्रमा यो 81 साललाई बिदा गर्दै नयाँ सालमा हामी आगमन हुँदैछौँ। त्यो सिरुवा पर्व यहाँहरूले भव्यताका साथ मनाउनुहोला, रङ सिरुवा बनाउनुहोला, कागज सिरुवा बनाउनुहोला, अनि राम्रो राम्रो मिठो परिकार बनाएर खानुहोला, खुवाउनुहोला र घर परिवारमा आनन्दसँगले सबैमा एउटा उत्साह भर्नुहोला। साथसाथै हामीले सिकेका कुराहरू पनि तपाईँहरूले समाजमा एउटा नयाँ उमङ्गका साथ नयाँ वर्षमा तपाईँहरूले लागू गर्नुहुनेछ भन्दै नयाँ वर्षको शुभकामना दिँदै मेरा कुराहरू मैले यहीँ सकेँ। धेरै धेरै स्वागत, धेरै धेरै धन्यवाद। बाँकी कुराहरू हाम्रा प्रमुख अतिथिले भन्नुहुनेछ। नमस्कार, बन्दगी।
आजको यस समापन कार्यक्रममा हाम्रा प्रमुख अतिथि, अतिथि लगायत सम्पूर्णलाई स्वागत गरेर गइसक्नु भएको छ। अब हामी आज 23 गतेदेखि 27 गतेसम्म जुन आजमा 5 दिने आवासीय कार्यक्रममा हामीले के अनुभव गरेका छौँ त अनुभव कथन प्रस्तुत गरिदिन हुनका लागि झापा जिल्लाबाट बबिता राजवंशीजीलाई आफ्ना अनुभव कथन प्रस्तुत गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछौँ।
फोन गर्न त नम्बर छ राखेको होइन।
त्यहीबाट पनि हुन्छ, त्यहीबाट पनि हुन्छ।
दानमा
अतिथि लगायत सम्पूर्ण साथीहरूमा मेरो नमस्कार बन्दगी।
लाइन आयो कि एकछिनमा जान्छ फेरि, चेक मात्रै आएको, तर नजान पनि सक्छ।
म बबिता राजवंशी, घर मेरो गौराथान 8 झापा। म यहाँ नयाँ हुँ। मैले जति यहाँ सिकेका अनुभवहरू म दुई चार शब्द भन्न गइरहेको छु। यहाँ आएर मलाई धेरै खुसी लागेको छ। मैले साना साना नानीहरूलाई ज्ञान दिन पाउँदा धेरै धेरै खुसी लागेको छ।
भन्नुहोस् भन्नु
म चाहिँ सर पुष्पलाल सरको मार्फतबाट यहाँ उपस्थित भएको छु। जस्तै सर नानीहरू काँचो माटो जस्तै हुन्छन्, तिनीहरूलाई अहिले संस्कार र शिक्षा साथसाथै हामी अगाडि बढ्न सक्यौँ भने उहाँहरूले राम्रो ज्ञान पाउनेछ भविष्यमा। यही भन्दै दुई शब्द।
धन्यवाद। अनुभव कथनको क्रममा उहाँले आफ्ना अनुभव कथनहरू, अनुभवहरू प्रस्तुत गरेर गइसक्नु भएको छ। अब यसै क्रममा सुनसरी जिल्लाबाट श्री पिङ्कु ठाकुरजीलाई आफ्ना अनुभव कथन प्रस्तुत गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछौँ।
त्यहाँ जानु।
त्यहाँ
सम्पूर्ण अतिथि र मेरो साथी मित्रहरूलाई सबैलाई नमस्ते।
मोबाइल साइलेन्टमा राख्नु सक्नुहुन्छ?
म पिङ्की ठाकुर, गढी गाउँपालिका छिटा 4 सुनसरीबाट इसिका चौधरीको मार्फत आएको हुँ। यो जनजाति कल्याण आश्रम नेपाल शिक्षण परीक्षण वर्गमा मैले धेरै कुराहरू सिक्न पाएँ, जस्तै आसन, भजनहरू, कीर्तनहरू, खेलकुद र सबभन्दा ठुलो कुरा चाहिँ संस्कार सिक्न पाएँ र दिनचर्याहरू कसरी कसरी चल्छन् र तिनीहरू सबै कुराहरू, यस्ता धेरै साना साना कुराहरू सिक्न पाएँ। यति भन्दै म मेरो दुई चार शब्द यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद। अनुभव कथन प्रस्तुत गर्ने क्रममा सुनसरीबाट श्री पिङ्की ठाकुरजीले आफ्ना अनुभव राखेर गइसक्नु भएको छ। अब हामी अनुभव कथन प्रस्तुतिकै क्रममा मोरङ जिल्लाबाट श्री पूजा कुमारी मोचीजीलाई आफ्ना अनुभव कथन प्रस्तुत गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछौँ।
सबैमा मेरो नमस्कार। मेरो नाम पूजा कुमारी मोची, घर धनपाथान 3 सोराबाट भाग्यघाटबाट। म चाहिँ आज यहाँ जनजाति कल्याण आश्रम नेपाल जनजाति शिक्षा संस्कार केन्द्र शिक्षक वर्ग परीक्षणमा आउँदाखेरि हैन जे कुराहरू हेरेँ, बुझेँ, सोचेँ, सम्झेँ, त्यसबाट चाहिँ मलाई यो अनुभव भयो कि यो जस्तो हामी चाहिँ यो जस्तो कि नयाँ वर्ष आउँछ नि सबैमा, जति मेहनतले नयाँ वर्षमा हामी घर आँगन लिप पोछ गरेर एकदम चिटिक्क पार्छौँ नि, त्यसरी नै हामी यहाँबाट परीक्षण लिन आउँदाखेरि पनि त्यति नै मेहनत र लगनशीलताले आफ्नो नजानेको कुराहरू सिकेर जानेछौँ र सबैले आदि जति सिकिसक्यौँ पनि नसिक्ने कुराहरू पनि सोधेर भए पनि हामी सिक्नेछौँ होइन। लगभग सबैले सिकिसक्यो होला। अनि मेरो एउटा यो छ, जस्तै कि एकजना धनी मान्छेले 10 जनालाई धनी बनाउन सक्दैन, तर एकजना पढे लेखेको मान्छेले 10 जनालाई पढे लेखेको बनाउन सक्छ कि सक्दैन? सक्दैन। त्यसरी नै हामी पनि जस्तो हामी दुःख गरेर पढ्यौँ, जस्तो कि अब कतिको घरमा पढ्ने स्थिति पनि हुँदैन, कतिको के कसो, कोही त यत्तिकै बिग्रेर पनि पढ्न सक्दैन र यस्तो गर्दाखेरि गाउँ गाउँमा अँध्यारो पनि भएको छ। त्यहाँ हामी गएर घर घर नभए पनि गाउँ गाउँमा एक एकजना गएर दीप बाल्न हामी सबैले सक्नुपर्छ। हामी यहाँ आएको छौँ सिक्नलाई, यहाँबाट नजानेको कुराहरू हामी सिक्ने हो र आफ्नो आफ्नो गाउँ गाउँमा अथवा केन्द्रहरूमा गएर हामी विद्यार्थीहरूलाई सिकाउने पनि छौँ। यति भन्दै म आफ्नो दुई भनाइ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद। आसन ग्रहणको क्रमलाई जोड्दै यो रतुवामाई 6 शनिश्वरी बजार व्यवस्थापन समितिका सचिव श्री लोकबहादुर लिम्बूजीलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। अब हामी जहाँ बाल्नौ दीप त्यहाँ जहाँ अझै अन्ध्यारो छ, यस मूल नाराका साथ जुन आज हामी यो जनजाति कल्याण आश्रम नेपालले विभिन्न आयामहरूमा कार्य गर्दै आएको आज यो खास गरी शिक्षा आयाम शिक्षक प्रशिक्षण वर्गमा को समापन कार्यक्रममा र यो जनजाति कल्याण आश्रम को बारेमा जनजाति कल्याण आश्रम नेपालका रतुवामाई नगरका अध्यक्ष 2 मिनटमा अमरबहादुर तातपुरियाज्यूलाई हार्दिक अनुरोध गर्दछौँ।
जान्छ भने नि।
सबैलाई नमस्कार। आज यस जनजाति कल्याण सभा नेपाल प्रशिक्षण कार्यक्रम पाँचौँ दिनको समापन कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथि केन्द्र महासचिव प्रेम थुरुङज्यू, त्यसै गरी शिक्षा प्रमुख पशुपतलाल राजवंशीज्यू, श्रद्धा जागरण केन्द्रका चन्दुलाल मुर्मुज्यू, प्रदेश संयोजक नारायण ताप्चेज्यू, सङ्थाल उत्थान सङ्घका कृष्णलाल खस्ताज्यू, त्यसै गरी जिल्ला सदस्य चानो देवी ताजपुरियाज्यू र हाम्रा महिला सङ्घ उन्मुखतिर लाने यस संस्थाका
इन्दुजी।
इन्दु दासजीलाई लगायत यस शिक्षा संस्कार केन्द्रमा पाल्नुहुने झापा मोरङ सुनसरीका सम्पूर्ण शिक्षिका वर्गज्यूहरूमा मेरो सम्पूर्णलाई एक मुष्ट नमस्कार। जय श्री राम। आज यस रतुवामाई नगरपालिकामा म श्रद्धा जागरण यो जनजाति कल्याण आश्रमको नगर अध्यक्षको हैसियतले तपाईहरूलाई तिनैवटा जिल्लाबाट यहाँ जुन एउटा निम्तो स्वीकार गरेर आउनुभएको छ, यसमा सर्वप्रथम त धेरै कमी कमजोरीहरू भएको हुनुपर्नेछ जहाँसम्म लाग्छ। किन भन्दाखेरि म पनि यस संस्थामा जोडिएको धेरै भएको छैन, लगभग त्यही 6-7 महिना जोडिएको महसुस भइरहेको छ मलाई। र म यस संस्थामा हुन त आबद्ध केही साथीहरूले, नारायणजीले, पशुपतजीले 1-2 वर्ष अगाडिदेखि नै यसो भेटघाटको क्रम हाम्रो जारी थियो। त्यही जारी क्रममा हुँदाहुँदै एक्कासी मलाई यो पदमा नियुक्ति गर्नुभएकोमा म आभारी व्यक्त गर्न चाहन्छु। यस कार्यक्रममा म अब धेरै पनि बोल्न चाहन्न। उहाँ उद्घोषक महोदयले 2 मिनटमा कार्यक्रम समापन गर्ने भन्नुभयो। त्यसै सन्दर्भमा आज हामीले यस शिक्षा वर्ग कार्यक्रममा तपाईँहरूले आइदिएर साना साना नानीहरूलाई जुन अहिले अब प्रमुख अतिथिले धेरै कुराहरू भट्याएर जानुभयो, मलाई पनि धेरै खुसी लागेको छ। आइन्दा दिनमा यस्तो सौभाग्यहरू फेरि मिलोस् भन्ने नयाँ 2082 सालको शुभ मन्तव्य शुभकामना दिँदै यस एकासीलाई बिदा हुँदै सबैलाई आजको यस समापन कार्यक्रम यहीँ अन्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
त्यो उहाँले सूचना गर्नु पर्यो।